सपनामा पापी सासू राक्षस झैँ बनेर आएर भुन्टीलाई सारा कुरा हाँस्दै बताएपछि भुन्टीले मेरो छोरा छोरी अर्थात् मेरो पेटमा भएको बच्चा मार्ने त यो पो रहेछ भनेर भुन्टी आफ्नो पापी सासूको सासू भएसम्म पुग्छिन् र तलमाथि खोज्दै भुन्टी जाँदा ती पापी सासू भने घरको छतमा व्हीलचेयरमा आराम गरिरहेकी हुन्छिन्। त्यतिकैमा भुन्टी पनि त्यहीँ पुग्छिन् र भुन्टीले आफ्नी सासूलाई व्हीलचेयरबाट घाँटीमा समाएर उठाउँछिन् र घाँटीमा समाएर उठाएर दुई झापड हानेर भुइँमा लडाउँछिन् र भुइँमा बेहोस भएर ढलेकी सासूले एक शब्दसम्म पनि बोल्न सक्दिनन्। घरमा कोही नभएको मौका पारेर भुन्टीले पनि मौकामा चौका भने हानेकी हुन्छिन् र भूपेन्द्र पनि घरमा हुँदैनन् र ससुरा पनि। नन्दले छठसम्म ल्याएर नन्द पनि औषधि र पानी लिन जान्छु भनेर घरभित्र छिरेकी थिइन्। त्यही मौका पारेर भुन्टीले आफूले लिइन् बदला, किनकि भुन्टीलाई धेरै हेपिरहेका थिए र भुन्टीलाई हेप्नुको कारण के थियो त? भुन्टीलाई मन नपराउनु नै हो। त्यही भएर भुन्टीले मन नपराउनु र भुन्टीको हेपाई सधैँभरि भुन्टीलाई हेप्नुको कारण सहित भुन्टीले बदला लिएकी हुन्। भुन्टीले यस्तो बदला लिन् कि ती सासूको भने अहिले होस आएको छैन। हस्पिटलमा लमतन्न पुनः पनि सुतिरहे।